चाहिँ अध्यक्ष हुन्छु भन्ने किसिमले आएको होइन। अब ईश्वरको कृपाले प्रारब्धमा जे थियो त्यही कर्म गर्दै गएँ।
यो सुरुमा झगडा अलिकति भोलि अन्तर्वार्तामा पनि म लडिनँ भन्ने।
अहिले यहाँहरूले मलाई माया गर्नुभएको छ, यहाँहरूको मलाई ठुलो सद्भाव छ र यहाँहरूको सहयोग र सद्भावलाई लिएर जुन क्षेत्रमा हामी छौँ त्यहाँ इमान्दारिताका साथ एकदम हृदयदेखि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यही कर्म गरिरहेको छु।
लडिनँ भने पाउने यो प्रक्रिया चाहिँ पुऱ्याउनुपर्छ। शाखा अध्यक्ष मेन त्यही हो। अझ विषयका तिथिलाई चाहिँ कसरी लगाउनुपर्छ, विषयका यहाँनिर
र अहिले म अरू धेरै कुरा भन्न चाहन्न। अब हाम्रो तिलक गुरुले यो भवन निर्माण गरिरहनु भएको छ। उहाँले दुई तिनचोटि यहाँ मलाई बोलाएर यो सबै कुराहरू देखाउनु भयो, सुनाउनु भयो। उहाँसँग व्यक्तिगत रूपमा पनि बसेर यस विषयमा छलफल गर्नेछु र विश्व हिन्दू महासङ्घको तर्फबाट हामीले के मद्दत गर्न सक्छौँ त्यो पनि म उहाँसँग, उहाँको के अपेक्षा छ अथवा हाम्रो के सामर्थ्य छ त्यो अनुसारले हामी पनि छलफल सल्लाह गर्छौँ। र अहिले म चाहिँ के चाहन्छु भनेदेखि मेरो आमा पनि श्रीकृष्ण प्रणामीमा आबद्ध हुनुहुन्छ। त्यसमा पनि मेरो एउटा चाहिँ कृष्ण प्रणामीप्रति मेरो ठुलो एउटा आस्था छ। म कृष्णमणि महाराजजीहरूदेखि लिएर सबैसँग म पहिलादेखि नै मेरो श्रद्धा छ। म आफ्नै यहाँहरूको परिवारकै सदस्य हो, त्यसकारण।